आजको सिरिजमा चाहिँ मेरो त्यही हो है, वेस्टर्न रियालिटी चोया काट्नु छ। त्यही हो है, म यसरी नै काम गर्छु क्या त। भोलि बुन्छु है, चोया काटिराख्छु हो। आज यो भन्छु, यो कुरा गर्छु भन्ने प्लान चाहिँ हुँदैन क्या। यो ग्रिपै त्यस्तै हो क्या, सजिलो पाराले निस्किनु चाहिँ लाउँदैन है। मेरो लाइफमा चाहिँ त्यस्तो चलेको, भोलिदेखि भोलिदेखि खाँदिनँ, भोलिदेखि भन्दा भन्दै आमामामा सो मेनी भोलिको बादमा नि त्यो भित्र चाहिँ हुन्थ्यो छोटै चासो चाहिँ, तर सुरु नै गर्नु नसकेको थियो, गरिहाल्यौँ हो। त्यसरी क्या त स्थिति कतिवटा कुराहरू साँच्चीकै पुरै कन्निङ ब्याफलिङ एन्ड पावरफुल डिजिजेस त्यसै चाहिँ भनेको होइन, तर यति चाहिँ शान्ति ढुक्क लाग्छ क्या त है, आफैलाई चाहिँ सम्हाल्न सकिँदैन क्या, आफै सेफ बस्नु मात्रै हो क्या। एक्चुली के भन्छ भने है, it's a program of selfish पनि भन्छ क्या। ठिकै हो, सेल्फिस नै हो प्रोग्राम चाहिँ। कसैलाई देखेर माया प्रेम अथवा त्यो दया गर्छु भन्ने एक्सिस चल्यो भने पनि काहीँ न आफ्नै निम्ति डेन्जर भइदिइरहेको हुन्छ, स्ट्रेस हुन्छ क्या त। त्यो चाहिँ फुत्तै पनि निस्किनु लाउँदैन, एभ्रिडे वक चाहिँ गरिबस्नुपर्छ क्या। त्यही हो मैले बुझेको चाहिँ, म चाहिँ मूर्ख मान्छे हो, मैले काम गरेँ भने चाहिँ म सेफ बस्छु होइन, मलाई खाली राख्नै हुँदैन। खाली राख्यो भने चाहिँ त्यही हुन्छ नि, एक्चुअल एकैचोटि खाइ चाहिँ पठाउँदैन क्या मान्छेले, बल गरेर है। त्यही हो मेरो कुरा जहिले नै निडी व्यक्ति भनिबस्छु म है, कहीँबाट मद्दत पाइदिए पनि हुन्थ्यो नि है, थाहा हुँदैन नि एक्चुली यसमा कुनै कुनै पिलले पनि काम गर्दैन क्या त। कतिले कुनै के को दबाई खाएर आयुर्वेदिक अथवा के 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 खाएर छोड्छ होइन, तर फेरि सुरु पनि भइहाल्छ, थाहै पाउँदैन। मैले छोड्छ, मैले खाँदैन भन्दा अझै मान्छेलाई नपत्याउँ जस्तो लाग्छ, किनभने म छोड्न सक्ने व्यक्ति नै थिएन नि त। वास्तवमा अहिले बुझ्दै आउँदाखेरि क्या त त्यस्तो थिएछ क्या, मन राख्ने बुझ्ने लथाहरूले चाहिँ के त पक्रेको हुन्थेछ, थाहा पाउँथेन हो। त्यही हो, कसैले केही भन्नु छैन होइन, म चाहिँ सेफ छु। मेरो सोच चाहिँ यही हो, सोच एक्ट के त सबै थोक। हेल्थ is wealth भनेको छ नि, स्वास्थ्य नै धन हो भनेको त। Today I am feeling it, मेरो हेल्थ ओके छ र यो टाइमसम्म पनि क्या एक्टिभिटी गर्न सकिरहेको छु। पहिला त्यो आफ्नै पुरा उयो हुन्छ क्या त रिलेट मलाई, त्यही भएर मैले के त भनिबस्छु नि, मेरै लागि रिमाइन्डर पनि हो, रियलाइज पनि हो भनेको त। 4 बजी 3:30देखि के त हेभी थकान भइहाल्थ्यो, बिहानै यहाँ हुन्थ्यो क्या त। त्यो टाइमदेखि चाहिँ मेरो अथराइज छ मलाई भन्ने क्या त। यति बेसी हतार हुन्थ्यो, कहिले 4 बज्ने काममा त्यो एक्चुअल निडी फोकसै हुन्थेन क्या त। अलिक ज्यादा गरिदिनु पऱ्यो आज भन्ने पनि हुन्थ्यो, तर 4देखि चाहिँ अलिकति टपअप भएर मात्रै त्यतिकै चाहिँ अँ भन्ने नि। आज चाहिँ त्यसको विपरीत हुन्छ क्या, अझै अलिकति पुसअप गरिदिउँ होइन भन्ने क्या त, गर्छु पनि। यो गाउँमा भनौँ न, यो जग्गामा यो टाइममा यसरी काम गर्ने चलन थिएन पहिला क्या, अझै पनि साह्रै छैन, मेरोमा चाहिँ छ। किनभने मैले चाहिँ गर्दा हुन्छ, अरूलाई हेरिबस्दिनँ म क्या, फल्नाले के गर्दैछ है, फल्ना कसो गर्दै रहेछ हेर हेर, यो सेन्सहरू चाहिँ मेरोमा छैन। फल्ना चल्ना मलाई थाहा छैन, मलाई चाहिँ यो गर्नु छ बस गर्ने हो। किनभने मैले यो गर्दा चाहिँ मेरो मेन्टेनेन्स बस्छ क्या त धेरै कुराको। सबभन्दा राम्रो कुरा चाहिँ के लाग्छ भने यसरी एक्सन गर्दाखेरि क्या त म अहिले मेरो कन्सन्ट्रेसन ध्यानहरू चाहिँ क्या मलाई प्रोग्रामिङ आउँदो रहेछ क्या त, सेल्फ हिल भनौँ न। मलाई थाहा छ पहिला ध्यानै नआउनु नसक्ने क्या त, हरेस पो भइहाल्थ्यो होइन, तकलिफ लागिहाल्थ्यो है, तर आज चाहिँ ध्यान लाउन सक्छु क्या त। पहिला रिवार्ड चाहिहाल्ने नि, कसैले केही मैले जानेको कुरा हेल्प माग्यो भने पनि यस्तो के लेख्नु सेक्नु के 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 पहिला यो फिल भइहाल्थ्यो, ए अँ खानु पाउँछ। आज चाहिँ के त विदाउट एनी केही चाहिएन, मेरो मनले भन्यो र मैले मद्दत गर्नु छ भने त्यतिकै गरिदिइहाल्छु। मैले जानेको छ होइन, मैले गरिदिइहाल्दा उसले जान्दैन र त मलाई भन्छ, अन्त मैले गरिदिइहाल्दा भइहाल्यो नि। जग्गा जग्गा देख्छु क्या त, त्यति नाथे गर्नुको लागि आफ्नो तानेबादी इत्यादि इत्यादि भन्नु चाहिँ केही भन्दिनँ, यही फिल गर्छु जुन म देख्दैछु, जुन अब्जर्भ हुँदै त्यो पहिलाको म नै हो भनेर क्या। हरेक ठाउँ क्ल्यारिटी भेट्छु क्या त, किनभने जिन्दगीले सिकाउनु छोड्दैन भन्ने कुरा चाहिँ मलाई थाहा छ र म पनि सिक्नु चाहिँ नछोड्ने केटै हो। केही नभएको ठाउँमा पनि काम निकालेर गर्ने व्यक्ति हो म। यो एनर्जी छ मेरोमा क्या त, खाली चाहिँ बस्दिनँ, खाली बस्नु पनि हुँदैन म फेरि। यो अहिले यसरी यो कामहरू गर्ने क्या त, आउट अफ टाइम गर्ने यो यस्तो खालको मेरोमा इन्ट्रेस्ट चाहिँ कहाँबाट आयो होला भन्दा ब्याकडेटमा अब बङ गरेको क्या त। कोही बेला दिनै मिसिङ हुन्थ्यो, कोही बेला हप्ता दिन जस्तो सिक्वेन्सली गएको गएकै। सायदै एडिक्सनले मलाई हेभी दुखाएको थियो र आज मलाई बोल्नु मजा लाग्छ। सेल्फ चेक ठुलो विकासित के पनि साह्रै नगरे पनि इतिहास चाहिँ कम्ती लेख्न थालेको छु मैले। मतलब है in a way of negativity भनौँ न, जुन चाहिँ सोसाइटीको एगेन्स्ट जान्छ नि, काहीँ कतै गरी पठाइहाल्यो भने पनि दुईवटा कुरा चाहिँ मैले मजाले सिकेको छु। एउटा सरी माग्नु र एउटा अरूलाई सरी दिनु क्या त। मनबाटै प्र्याक्टिस गर्छु म, मनबाटै सरी माग्छु, कसैलाई माफी दिनु पऱ्यो भने मनबाटै उसलाई कति तकलिफ अब्जर्भ हुन्छ क्या त, ला यसले यस्तो त्यस्तो माफ दिएन भने त भन्ने। तर म क्या एज it is खेलाइ चाहिँ मैले क्या पत्तो नपाएको पाराले ब्ल्याङ्गै हेल्पमा माफ गरिदिइहाल्छु। त्यही हो नि, आफूलाई सबभन्दा ठुलो कुरा चाहिँ खुसी होइन, र यो खुसी भन्ने कुरा चाहिँ किनेर प्याकेज इन्स्टल गर्दा हुने पनि होइन। अरूलाई खुसी पार्नु छ भने चाहिँ आफू चाहिँ पहिला खुसी नै हुनुपर्छ, किनभने हामी त माया, प्रेम र खुसी, शान्ति यो कुराहरू छोएर हिँड्छौँ क्या। यो कुराहरू गर्न धर्महरूलाई मात्रै अधिकार छ भन्ने कुरा पनि होइन, उहाँहरूले पनि गर्छ, उहाँहरू झनै धेरै बिजनेस हुन्छ। तर यो पनि हो क्या, एउटा म जस्तो मत्तो व्यक्ति पनि रिकभरी अप्नाएर हिँड्यो भने चाहिँ त्यस्तो कुरा चाहिँ हामी पनि प्र्याक्टिस गरिहाल्छौँ भन्ने क्या।
We the addict and alcoholic are most beautiful people in this world भनेको छ। साँच्चीकै हाम्रो मन ओभर खुल्ला हुन्छ हौ, छिटो बुझिदिन्छ क्या अरूको तकलिफ, दग्दिँदैन। तर यो बाटोमा हिँड्ने व्यक्तिहरूको चाहिँ जिन्दगी स्ट्रगलै हुन्छ है, पुरा क्या सिक्वेन्सली चेक र टेस्ट चेक गरिबस्छ, तँ कस्तो भएको छ सा भनेको जस्तो क्या। सिक्नु चाहिँ छोड्दिनँ, चाहे जस्तो सुकै आओस् होइन, व्यवस्थाले स्वीकार्न सक्नु पऱ्यो। आफ्नो व्यवस्थालाई चाहिँ वर्क प्लेसलाई चाहिँ क्या त आफ्नो इन्ट्रेस्टमा भए आफ्नो गेम जस्तोमा डाइभर्ट कन्भर्ट गर्नु सक्यो भने चाहिँ नि that is winning environment जस्तो लाग्छ मलाई। आज मलाई कुनै काम गर्दाखेरि त्यो उयो लाग्दैन क्या, ताकत पर्दैन, बल पर्दैन है, थकान हुन्छ, शारीरिक पीडा हुन्छ कामले थाकेर इत्यादि इत्यादि, तर कामले काम सिकाउनु चाहिँ छोड्दैन क्या, र म पनि सिक्नु चाहिँ छोड्दिनँ। अनेक प्रकारको एक्टिभिटी गरे हुन्छ एउटै दिनमा होइन, हरेक ठाउँ विचार गर्छु मेरोमा क्या त त्यो गर्ने ऊर्जा बेग्लै छ क्या अहिले। पहिला हो भने चाहिँ अब थाकिजान्थेँ होइन, कसो पऱ्यो नि पहिला मैले एक हप्तामा गर्ने काम त एकै दिनमा गरिपठाउँछु, किनभने स्ट्यामिना रहेछ र त गर्न सक्दैछु होइन। र यो स्ट्यामिना कहाँबाट आयो भने यो स्ट्यामिना मैले पाउनुको लागि सिम्पल एउटा काम मात्रै गरेँ नि मैले, म ड्रिङ्क्स मात्रै गर्दिनँ नि त अहिले होइन, हानि हुने चिज मात्रै खाँदिनँ नि त, किनभने यो मात्रै खाएन भने सबै थोक आउँदो रहेछ। पहिला पनि आउँथ्यो, खाँदा पनि आउँथ्यो तागत, तर एक झोँक मात्रै थाक्थ्यो पनि, अब त भयो थाक्यो, अब भोलि चाहिँ भनेको मैले होइन, अहिले चाहिँ भन्दिनँ, अझै अलिकति परसम्म घचेटिदिउँ होइन भनेको। कहाँसम्म पुग्छु थाहा छैन है, म यसरी क्या मुभमेन्टमा हिँडी चाहिँ बस्छु र निडी व्यक्तिहरूले पनि क्या यसरी हिँड्दा पनि हुँदो रहेछ त भन्ने पनि हुन्छ क्या त। एक्चुली हामी सबैको हुन्छ क्या, काम छैन र नि भन्ने टपिकहरू हुन्छ कि, काम चाहिँ हुन्छ, जुनै लेभलको काम पनि हुन्छ। म गर्छु भन्ने चासो चाहिँ आफैले जगाउनुपर्छ, यो अटोमेटिक चाहिँ आउँदैन। त्यही हो रिकभरी है, यो नसा छोड्छु भन्नु पनि कसैले तागत लगाइदिएर चाहिँ छोडिँदैन, आफैले नै म खाँदिनँ भनेर बल चाहिँ लाउनुपर्छ। अलिक दिनको तकलिफ हुन्छ, निस्किनु सकिहाल्छ। र इक्जाम्पल मै हो, लडेपछि झरकझुरुक उठिहाल्छु त म। एस मेरो आज है पर्सनल है, दुईपल्ट स्लिप भएको म है, रिल्याप्स भएँ। पहिलोचोटि रिल्याप्स भएँ, त्यही हो एक्चुली आज अब चोया कानुन छ है, रिल्याप्स किन हुन्छ, दोबारा खाइ चाहिँ किन पठाउँछ भन्ने कुरा है। हामी मान्छे हो है, डाइरेक्ट चाहिँ खाइ पठाउँदैन। सबभन्दा फर्स्टमा मेन्टल रिल्याप्स हुन्छ है, त्यो भनेको दिमागी तौरमा के कतिवटा सुन्नुपर्दा, प्र्याक्टिस गर्नुपर्दा तकलिफ परेको हो क्या त, आफैले गर्दा होइन अरूले गर्दा, आफैले त प्युरिटी प्र्याक्टिस गर्छु भन्ने नै हुन्छ है। त्यसको बादमा इमोसनल रिल्याप्स हुन्छ, मन भाँचिने सिन क्या त, अरे थेत्तेरिका मैले मात्रै कहाँ हो बाउ, त्यो खालको आउँछ क्या त। त्यसको बादमा स्पिरिचुअल आध्यात्मिक रिल्याप्स पनि हुन्छ। अब यो डाइरेक्ट चाहिँ हुँदैन यो है, बुझ्नेले यो ठाउँमा पनि गएर बुझ्छ, नबुझ्नेलाई थाहा पनि हुँदैन। स्पिरिचुअल वर्ल्ड के हो भन्ने कुरा धेरैलाई थाहा छैन क्या त, उनीहरूलाई त यो अनुभव नै हुँदैन। Always they have a sense of blaming, complaining होइन, एक्सपेक्टेसन, कम्पेरिङ, यो सिक्वेन्सहरू बगिरहेको हुन्छ। म अलिकति ट्रिटमेन्टको बादमा मुभमेन्टमा हिँडेकोले गर्दा मैले चाहिँ महसुस गरेको आध्यात्मिक रिल्याप्स पनि हुँदो रहेछ भन्ने क्या फिलमा भएको। तर त्यो त्यस्तो सिरियस हुँदैन, यो ठाउँमा पुग्न पुग्नमा फिजिकल रिल्याप्स भइसक्छ है, दोबारा खाइपठाउँछ। यो चाहिँ एल्कोहोलिकलाई चाहिँ हुन्छ है, खाएर खाने मान्छे ढलेको देखेको नि त, खानु नपाउँदा ढल्छ, त्यसलाई चाहिँ फिस्ट भन्छ है। तर बाहिरको दुनियाँको मान्छेले चाहिँ के भन्छ भने ढलेकोदेखि त्यसलाई त साह्रै रोग छ, एक्चुली होइन नि, फिस्ट खानै पर्ने शरीरले मागेको क्या हो। त्यो is the pillar of success भनेको छ नि। मलाई चाहिँ रिलेट हुन्छ, म चाहिँ ज्ञान पाउँछु, धेरैवटा क्ल्यारिटी भेटिन्छ क्या। अब त्यो रिल्याप्स हुनुभन्दा अगाडिको म र अहिलेको म मिल्दैन, बेग्लै छ। त्यति बेला पनि नराम्रो थिएन, अहिले पनि नराम्रो छैन। अब हेर्ने नजरामा हुन्छ, त्यति बेला पनि राम्रो थिएन, अहिले पनि राम्रो छैन नै भनौँ न। किनभने अरूले कसरी हेर्छ we don't know, किनभने हामी त दाग लागेको मान्छे होइन, जज भइबस्छ, अब्जर्भ गरिरहेको हुन्छ, तर मलाई फरक पर्दैन। त्यही भएर सँगै हिँड्नु सघाउँछु भनेको थिएँ नि त मैले, सायदै रिल्याप्स पनि त्यही भएर भएको होला क्या त, जस्तो पनि लाग्छ क्या। किनभने इक्जाम्पल पनि देखाउनु पऱ्यो नि भनेको जस्तो नि, तेरो गफ मात्रै होला लु त, तँ आफै प्र्याक्टिस गरेर त देखा त भनेको जस्तो नि। सायदै के त त्यो डिपेन्ड अपन लिनु जान्नेले हुन्छ है, जान्ने माथि, लिनु नजान्नेले दोषै बस्छ, खराब हो रड्डी हो भनिबस्छ होइन। तिनीहरू त्यहीँ छ होला सायदै होइन, म कहाँ पुगिसकेको छु मलाई थाहा छ नि। सिम्पल हो, हामी यस्तो गर्छु क्या, दोबारा नखानु मात्रै हो, खाएन भने जितेको नि। यो मिसनै यस्तै हो क्या त, किन चाहिँ खाइपठाउँछ भन्ने कुरा खोदालेर चाहिँ केलाएर हिँड्ने मिसन के त। बाहिरको दुनियाँलाई थाहा छैन र चाहिँ मैले है बेस्ड अन रियालिटीमा यस्तो कुराहरू केलाएर लिएको। किन खाएँ खाएँ भन्ने धेरैजना हुन्छ नि। मैले 6 महिना टन्नै छोडेको थिएँ नि, फेरि एउटा यस्तो पार्टीमा गएको, त्यहाँ मैले कसरी खाइपठाइ पठाएँ नि, रड्डी भइरहेको छ नि है, म त फेरि पहिलाकै ठाउँ पुगिरहेको छ नि हुन्छ क्या त। त्यही भएर पावरफुल डिजिज भनेको थाहा पाउँदैन नि, भन्छ नि। म र मेरो चोइस अफ केमिकलको बिचमा चाहिँ सिम्पल एउटा बार छ है, त्यो चाहिँ कपाल जस्तो पत्ला थिन एउटा फिल्मले मात्रै ऊ उतापट्टि म यतापट्टि, अनि त्यो चाहिँ एनी टाइम ब्रेकेबल हुन्छ। मैले हात स्विङ गरेको ब्राङ ब्रुङ फुट्छ, यो भनेको छ क्या त। मैले बुझेको छु र है म भन्छु होइन, म कुनै स्टोरी क्रिएट गरेर भन्दिनँ क्या त, किनभने यो दुनियाँ यही भित्र नै यति बेसी कथा छ भनेर भनिसक्दैन क्या त। तर फसाउँदै चाहिँ लान्छ है साथीभाइ, निस्किनु सकेन भने चाहिँ, किनभने it's a progressive disease, बढेर जाने बिमार हो नि त। दुई पेकदेखि सुरु भएको भनौँ न, दुई पेक या एक पेक होइन, आज त्यतिले ठिकै हुन्छ, मजा आउँदैछ भने टाढो जानु पर्दैन, एक महिना बाद मात्रै हेर्नुपर्छ कि एक कटर हिर्काएर पनि अझै थप त्यसै पच्ने भइरहेको हुन्छ क्या त। किनभने यो कुरा म एल्कोहोलिक हो र चाहिँ क्या त बेसी राख्छु है, केमिकल त त्यस्तो क्या त डिप तकलिफ हुन्छ, मैले खाइनँ, खाँदै नखाएको छु होइन, खाएको हो, 8-9 महिना फुल स्विङ भएको हो, तर यो चाहिँ हुँदैन, यो त एक्सपेन्सिभ रहेछ भनेर निस्किहाल्यो होइन। त्यस्तै हो है, साइलेन्स बसेर काम गरौँ जस्तो पनि हुन्छ कि, फेरि यसो सोच्यो मसँग एक्सपिरियन्स छ होइन, मैले बुझेको छु, मैले भनिराखेँ भने काम लाग्छ नि भनेर। फेरि मेरो कन्टेन्ट यस्तो हो, आज छिछि दूर दूर बेकारको भन्नेहरू चाहिँ समयमा उनीहरूको लागि पनि यो कुराहरू चाहिँ निडी भइरहेको हुन्छ क्या त, जरुरत। किनभने डिजिज चाहिँ प्रोग्रेसिभ हो, बढेर जाने हो, मस्तीमा सुरु हुने हो, एक दिन तकलिफ हुने नै हो।
एक दिन निस्किने कोसिस पक्का गर्ने नै हो। निस्केर फेरि दोबारा खाइ पठाउने पनि हो। बुझ्न सकेन भने दोबारा खाइ पठाइहाल्छ। मैले यो स्विङ्गिङ अफ हेल्प पनि किन गरेको भने छोडेको व्यक्तिहरूले दोबारा नखाओस्, बुझोस् होइन। होप एन्ड स्ट्रेन्थ, कोही कसैसँग दास्नु छैन है, खालि आफैलाई मात्रै। मैले मलाई चाहिँ कसरी सेफ राख्न सकिन्छ यही मात्रै होइन, किनभने मैले मलाई यसरी सेफ राखेको एक्सपिरियन्स भने नि धेरैजनाले आफूलाई सेफ राख्ने अभियान चलाइहाल्छ। किनभने we all have a feelings, हाम्रो भित्रको मनले एक्चुअलमा चाहिँ क्या राम्रै चाहन्छ, म दामी हुन्छु भन्ने चाहिँ सबकोमा हुन्छ क्या। मनमा कुरा खेल्छ है, तर छुट्याएर बुझ्नु सक्छ क्या। आज चाहिँ छुट्याएर चाहिँ बुझ्नु सक्छु। Wisdom to know the difference चाहिँ भनिबस्छु म क्या। हरेक कुरालाई म अलिक माथि नै लगेर निहाल्ने कोसिस गर्छु, किन, कसरी, कहाँबाट के हो, कहीँ कतै क्या त हुन्छ है परिस्थिति स्थितिमा क्या त बराबरी मुख लाग्दा आफूले जित्ने, आफ्नो पोइन्ट पुरा भएको यस्तोहरू पनि हुन्छ क्या। तर हामी चाहिँ त्यस्तो गर्दैन क्या, बाँच्दिनँ, जुझ्दिनँ होइन, क्वाइटै बसिदिन्छु क्या त। किनभने आफूले मुख खोल्दा अन्य व्यक्तिलाई हानि हुन्छ क्या त। हामी केही हानि गर्दिनँ भन्नुहुन्छ नि त। प्रोग्रामको गाइडभित्रै त्यही छ, अरूलाई नदुखाउनु क्या त, सकेसम्म सेनिटी प्र्याक्टिस गर्नु भन्ने क्या। बाज्यो डिस्कस गर्नु पऱ्यो भने त झन् हामी त हाम्रोभित्र अब त्यो छ नि, स्विङ्किङ त गएको छैन नि, खानु मात्रै छोडेको भ्याउँदैन नि। त्यहाँको त्यही म्यानिपुलेटिङ हेभी छ हाम्रोमा, सही कुरालाई परापुर परेर गलत पनि बनाउनु सकिहाल्छ, गलतलाई सही पनि बनाउनु सकिहाल्छ। तर यो युजलेस फोर्स अहिले चाहिँ क्या, पहिला चाहिँ यही कुराहरू चाहिँ मेरो डरलाग्दो फोर्स, बोल्नु सकेन मैले जितेको, आज बोल्दिनँ क्या त, अँ ठिकै छ, ल ल हुन्छ, ओके ओके, बस त्यो मोमेन्ट बितिहाल्छ क्या। त्यति बेला हानि नै हुँदैन, त्यो रहिरहने मोमेन्ट त होइन, अलिक भरे अर्कै स्थिति भइहाल्छ नि, चेन्ज भइहाल्छ नि। त्यस्तो मसिनो कुराहरू सोच्नै सक्दैन क्या ग्रिपभित्र भएको बेलामा चाहिँ, किनभने त्यो त्यसरी चल्छ क्या त, स्टेप वाइज गएको गएकै गएको गएकै। अब यो चोया काट्दैछु है, यो चाहिँ अब यतिले चाहिँ झन्डै एउटा डोको आधीमा अलिक ज्यादा उठ्छ, बनाइबस्छु। पहिला ड्युटी नहुँदा चाहिँ म ड्युटी नहुँदा पनि हेभी गर्थेँ मैले यो काम। पानी नपर्दा बाहिरको काम, पानी पऱ्यो भने यहाँ आएर सुरु भइहाल्थेँ। दिनमा पानी परेको सिजनमा निकै वटासम्म रेडी हुन्थ्यो क्या। आज चाहिँ मेरोमा इन्ट्रेस्ट छ, मेन्टेनेन्समा हुनुपर्छ भन्ने कुराहरू चल्छ र मात्रै, किनभने धेरैजनाले वास्तै हुँदैन क्या त। किनभने धेरैजना भन्नाले त्यही हो, ग्रिपमा फँसेको साथीभाइहरूलाई एक त फिजिकली लोड लिन सक्दैन हो, अर्को त यो टाइममा रन भएर बस्ने शरीरले हेबिट बनाइरहेको हुन्छ। मेरै कथा है, अन्त यस्तो काम त सम्झिँदै त्यसै हरेस लाग्यो मलाई, कहाँ धौरेको भनेको। बट टुडे एक्चुली चेन्ज भएको छु भन्ने अरे यस्तै रहेछ नि त, आफूलाई चेन्ज गर्नुपर्छ हौ भन्थ्यो क्या त, अलिक राम्रो हुनुको लागि। मेरो चेन्जहरू चाहिँ यस्तै रहेछ, practicing this all are the changes.
फेरि अर्को कुरा चाहिँ के भने खाने मान्छेलाई सब थोक आउँछ फेरि, चाहे त्यो जुनै लेभलमा बस्नुहोस् होइन, बस्तीको लेभलमा बस्नेहरूलाई सबै आउँछ, क्रिएटिभिटी हेभी हुन्छ क्या त। कसरी बुझिन्छ भने जस्तै कहीँ बिहा यस्तो स्थितितिर हेर्नुपर्छ है, म पनि त्यस्तै थिएँ कुनै टाइममा। इन्भाइरोमेन्ट बनाउने उहाँहरू हुन्छ है, अरू चासो नदिई कसले के गर्छ कि अब्जर्भ गरेर हेरी बसिरहेको हुन्छ, याद गरिरहेको। हामी यस्तो व्यक्ति चाहिँ रनना भएको छ, गाना बज्यो भने र खाली भेट्यो भने फुत्तै अगाडि डान्स गर्नु पुगिहाल्छ, त्यहाँको इन्भाइरोमेन्टै चेन्ज गराइदिन्छ क्या। त्यही भएर they are beautiful people in this world भनेको है मेरो बुझाइमा। अनि काम सघाउनु पर्दा पनि पानीले भिज्छ हेर्दैन, मैला लाग्छ हेर्दैन, सघाउनु पर्ने हो अँ भनिसकेपछि ल त मजाले सघाउँछ, अरू त्यो सघाउँदैन है। विशेष हामी यस्तै हुन्छ सघाउने चाहिँ होइन। त्यही हो, अरूको निम्ति समय निकाल्छ क्या त, टाइम दिन्छ होइन। मैले पनि दिएको, मलाई चाहिँ खानु पाइने भयो, मेरो कोठा पाइने भयो, राईको कुरा सुर्ताउनै पर्दैन, म छु नि भन्ने मै हो, म लोड लिइहाल्छु त भन्ने मै हो। आज पनि त्यसरी लिन्छु है। तर काम कुराहरू फरक चाहिँ यति हो, त्यति बेला चाहिँ मलाई खानेकुरा चाहिन्छ भन्थ्यो भने आज चाहिँ खानेकुरा चाहिँदैन। फेरि यो पनि होइन यसले त मद्दत गर्छ भनेर क्या त, मद्दतको गुहार आएको आएकै गरे नै कस्तो हुन्छ भने है, औँला दिँदा हातै निल्यो भने चाहिँ गोजीमा हात लगाइदिन्छु, औँलै देखाइदिँदिनँ, हामी यस्तो हुन्छ। हेल्पको स्विङ्गिङमाथि एडभान्टेज चल्यो भने चाहिँ नि मैले हेल्प गर्न छोडेको म पनि थाहा पाउँदिनँ, किनभने हामीभित्रको गाइडेड वेमै यो कुराहरू भनेको छ। तबसम्म मात्रै जहाँसम्म चाहिँ निडी छ त्यही कुराहरूलाई चाहिँ कम्फर्ट जोन बनायो भने चाहिँ लेट्स टकटकाइदेऊ न, छरपस्तै होस्, बरु आफै नै कसो पऱ्यो भने लागेर कलेक्ट गरौँ है, अरूलाई पनि कलेक्ट गर्ने मौका चाहिँ दिउँ भन्ने क्या त। यो प्रोग्राममा छुँदा चाहिँ क्या धेरै इजी पर्छ। पहिला भन्थ्यो सिम्पल लिभिङ हाई थिङ्किङ, अझै सिम्पल लिभिङ सिम्पलै थिङ्किङ, हाई चाहिँ गर्दिनँ, हाई गऱ्यो भने फसिहाल्छ। 17 20 17 20 34 34 पिस रहेछ है। यतिले चाहिँ 3/4 भनौँ न, 3 पावासम्म चाहिँ पुग्छ। धेरैजनाले है परेङ कम्ती भएको ठाउँमा यसरी डबल चोया निकाल्दा पनि हुन्छ है, सक्छ हो, तर त्यही हो यो त्यति है, निडी हुँदैन है, भरे थाहा नहुनेले त्यसलाई नै फेरि चट्टापट्टि डाइभर्ट गऱ्यो भने रद्दी भइजान्छ है। सेफ एन्ड सेक्योर भन्ने कुराहरूतिर ध्यान चाहिँ दिनुपर्छ। सबै हुँदो रहेछ भने त है, हाम्रो दिमाग हेभी चल्छ त, त्यसले गर्दा भनेको नि। मान्छे नै बेग्लै ब्रान्डको हो। या अप टु this. अन्तिममा आएर है लाइट पनि गयो सो है, यतिसम्म मात्रै भनौँ न है, मेरो काम पनि सिद्धियो हो। आउँदै गर्नुहोस् है तपाईँहरू है, म यसरी नै अनेक प्रकारले आउँछु है। काहीँ न काहीँ तपाईँ हामी यो क्षेत्रमा भेटिबस्यो र निजी व्यक्तिहरूलाई तपाईँले पनि के त यो मैले चलाइरहेको अभियान भनौँ न है, यहाँ जोडिने कोसिस चाहिँ गराइदिनुहोस् है, उहाँलाई जोडाइहाल्नुहोस् है। किनभने यो काहीँ नभेटिने चिज हो है, काहीँ न काहीँ मैले अलिक बुझेको छु र भगाउँछु क्या त। किनभने त्यही त हो माया प्रेम भन्ने कुराहरू क्या त। यो क्षेत्रमा गएर क्या बुझ्न सक्यो भने कसैको दुखेको तकलिफ परिरहेको परिवारभित्र क्या खुसी आउँछ क्या त। सधैँ सरर नआए केही दिन केही समयको लागि आउँछ है, फेरि स्टप भए पनि कसो कसो एकपल्ट खुसी सुरु हुनु मिन्स है, कुनै समयमा त्यसले जग्गा बनाउँछ है। हाम्रो अरू जग्गा छैन है साथीभाइ न्याय माग्ने ठाउँ, अरू जग्गा पटक्कै छैन न्याय माग्ने ठाउँ है। सबले जज गरिहाल्छ हामी यस्तोलाई क्या त। हामी यस्तो भन्नाले हामी खाने व्यक्तिहरूलाई भरोसा गर्दैन है, धेरै छ क्या त, हाममा हामी लाइन्छ है, धोका भएको धोका दिएको थाहा पाउँदैन है। यो कुराहरू हामी सबैलाई थाहा छ क्या त। त्यही हो, हामीले खानै खाएन र नखाएर हिँड्नु थाल्यो भने चाहिँ त्यही हो, गुहार लाउनु चाहिँ पर्दैन है। हुन्छ, हेर्दै गर्नुहोस् है। लाइट पनि गयो है, काम पनि सिद्धियो है। सो आइबा यो टर्च चाहिँ हुन्छ क्या सधैँ है, देख्दैन पनि रहेछ है। यो चाहिँ मेरो बारी घुम्ने है, पानी जोड्नु जाने कता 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 है। हुन्छ, thanks for watching भन्न चाहन्छु है। हुन्छ, thank you.